सम्पाल सहित 9 जना ब्याट्सम्यान हालेर खेल्दाखेरि पनि आज हामीले 176को टार्गेट पनि चेस गर्न सकेनौँ कि। योभन्दा बिजोगको कुरा त के हुनसक्छ र? सुरुमा छिटो छिटो विकेट, अब भुर्तेल खेल्नुभयो भने, भुर्तेल खेल्यो भने गेम जित्यो, भुर्तेल खेलेन भने गेम जितेन, त्यस्तो पनि हुन्छ। अनि छिटो छिटो 3 विकेट जाँदाखेरि रोहित आउनुभयो। रोहित र आसिफको के खाले पार्टनरसिप हो त्यो? टिम जस्तो इनिङ बिल्ड गर्नुपर्छ, इनिङ त बिल्ड गर्नु पऱ्यो नि त। ल क्विक 3 विकेट गइसकेपछि इनिङ बिल्ड गर्नु पऱ्यो। बिल्ड गर्ने गर्ने बिर्सिनु भयो कि एक्सिलेट गर्ने कहाँ आउँछ बिर्सिनु भयो। कस्तो लेभलमा गएर एक्सिलेट गर्नुभयो भने क्रुसल एकदमै, ल अब do or die सिचुएसनमा पछाडि ऐरी, सो कल्ड ऐरी, मल्ल, गुलसन झा ब्याट्सम्यानै ब्याट्सम्यान भएको बेलामा अनि जब कि रन हान्न पर्ने थियो, उहाँले इनिङ बिल्ड गर्दै गर्दै जानु, जब हान्न पर्ने भयो त्यसपछि आउट हुनुभयो। अब पछाडिकालाई त धेरै चान्स भएन। अब हाम्रो टाइगर साहबहरू हुनुहुन्छ, अनि भनौँ न कसको अपेक्षा गर्नु। अनि यो क्याप्टेनसिप र टिम सेलेक्सन कसले गरे भन्ने कुरामा चाहिँ एकदमै कन्सर्नकै कुरा भयो क्या। तपाईँको टिममा चेन्ज गर्दा झ्याप्प सबै चेन्ज गरिदिने, नगर्दा एउटा मात्रै खेलाउने, त्यसरी त कसको सक्सेस होला र? सिक्वेन्सहरू मिलाउनु पऱ्यो नि त, सबै ब्याट्सम्यान बलरहरूको सिक्वेन्स मिलाएर त बल्ल टिम बन्ने होला नि त। अनि एउटा ग्रुप सट्टा हालिदिने, अर्को ग्रुप सट्टा निकाल्ने, त्यसरी त कसरी हुनसक्छ र? लङ टर्ममा त कसरी जान सकिन्छ? अनि गुलसन झा अगाडि चाहिँ आरिफलाई पठाउने के खाले क्याप्टनसिप हो? जब कि अब आरिफ चाहिँ जे होस् इनिङ बिल्ड गर्नका लागि चाहिँ चिनिन्छन् उहाँ, गुलसन झाभन्दा पछाडि पठाउने। अनि जब क्रुसल, एकदमै क्रुसल सिचुएसनमा गएपछि हान्न खोज्ने, हान्न सक्ने होइन। अलि पहिला अझ 2 ओभर पहिलादेखि स्टार्ट गरेको भएदेखि त पछाडिदेखि इनफ ब्याट्सम्यानहरू थिए नि त। 150 प्लसको टार्गेट चेस गर्न नेपाललाई यति धौ हुन्छ कि सक्दै सक्दैनन् कि 150 प्लस पुगिसकेपछि ल हात ठड्याउने। बोलिङ चेन्जहरू हेर्ने हो भने त त्यस्तै छ। अनि के खेलेको हो, के गर्न खोजेको हो चाहिँ थाहा भएन है। हाम्रो एक्सपेक्टेसन चाहिँ बढी नै हो, हामीले ओभर हाइप नै गरेको हो। यो क्वालिटीको क्रिकेट, त्यो लेभलमा यो क्वालिटीको क्रिकेट, जुन गेम प्लान भन्ने कुरा त दूर दूर तक देखिँदैन, गेम प्लान भन्ने कुरा। अनि रमाइलो के, हेर्दाखेरि एकदमै रमाइलो। अब जित्नभन्दा पनि खै कसरी ब्याटिङ गर्दाखेरि कसरी गरेको, उङ्गा बुङ्गा बुङ भयो क्या। केही कुरा बुझेकै छैन। जुन गेम प्लानले खेल्नु हो भन्ने कुरा त कसैलाई पनि थाहा नै छैन।